दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। महानुभावहरू, रवि लामिछानेले काङ्ग्रेस महामन्त्री गगन कुमार थापामाथि निकै ठुलो आक्रमणको प्रयास गरेका छन्। अब रासोपालाई सिद्धाउन खोज्ने गगन कुमार थापालाई झटारो हानेका छन्। काङ्ग्रेसले देखाएकाहरू प्रमाणहरू फेला भएर म सहकारी ठगीमा निर्दोष भए, यही हो। रवि लामिछाने एकाएक गगनप्रति किन आक्रोश भए? साथै जेलमा जाने पक्का भएपछि लाज शरमको मतलब नगरी रवि लामिछानेले न्वारनदेखिको बल्लाउँदै गरेको मुकुल ढकालले पनि आरोप लगाएका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले कालापानी, लिम्पियाधुरा र लिपुलेखबारे विवादित अभिव्यक्ति दिने उपमहासचिव मेटमणि चौधरीलाई पार्टीबाट तत्काल निष्कासन गर्न माग गरेका छन्। पार्टी महासचिव घनश्याम भूषालले स्पष्टीकरण मागेकै सन्दर्भमा खनालले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका चौधरीले गत भदौ 25 गते प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतले गरेको दावी पुग्ने र यी भूमि उसैको भएको आशयको अभिव्यक्ति दिएका थिए। यो त सोह्रै आना राष्ट्रियता विरोधी अभिव्यक्ति हो, यो देशद्रोही अभिव्यक्ति हो, यो हाम्रो एकीकृत मातृभूमिका विरुद्धको राष्ट्रघाती आवाज पनि हो। हाम्रो पार्टी जस्तो एउटा देशभक्त, समाजवादी र क्रान्तिकारी पार्टीका निम्ति यो त लज्जा र घृणाको विषय पनि हो। यस्तो पार्टीको कुनै नेताबाट मात्र होइन, सामान्य कार्यकर्ता, साधारण सदस्य तथा समर्थक र शुभेच्छुकहरूबाट पनि त्यस्ता अभिव्यक्ति आउनु असम्भव हुन्छ, खनालले विज्ञप्तिमा भनेका छन्। आफ्नो मातृभूमिप्रति अलिकति पनि माया र सहानुभूति नभएको कुनै सामान्य नागरिकबाट पनि यति तल्लो स्तरको राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिको कल्पना पनि गर्न सकिन्न। चौधरीको अभिव्यक्ति घोर राष्ट्रियता विरोधी भएको भन्दै उनले तत्कालै पार्टीबाट निष्कासन गर्न माग गरेका छन्। अविलम्ब यस्ता व्यक्तिहरूलाई कडा कारवाही गर्न, यस्ता दोषी तत्त्वहरूबाट हाम्रो जस्तो क्रान्तिकारी र देशभक्त पार्टीलाई मुक्त बनाउन उनले अपिल गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई तिहाई छ भन्दैमा दायाँ बायाँ गर्न खोजिए आफ्नो पार्टी चुप लागेर नबस्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा सुरु भएको रासोपाको केन्द्रीय परिषदको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यो कुरा आफूले चेतावनीका साथ भनेको पनि बताए। दुई तिहाई छ भन्दैमा दायाँ बायाँ हेर्ने, नयाँहरूको मान मर्दन गर्ने, यता फसाउन सकिन्छ कि उता लडाउन सकिन्छ कि भनेर षड्यन्त्र गर्यो भने रासोपा चुप लाग्दैन। म यो कुरा चेतावनीका साथ भन्न चाहन्छु, उनले भने। सहकारी प्रकरणमा आफूलाई नङ्ग्याउन खोज्दा देशको पत्रकारिता नाङ्गिन खोजेको भन्दै लामिछानेले त्यसो नगर्न आग्रह गरे। आफूहरूले काम गर्न खोजेकाले केही समय काम गर्न दिन पनि लामिछानेले आग्रह गरेका छन्। देशको राजनीतिलाई आफूहरूले 70 वर्षसम्म हेरेको भन्दै लामिछानेले अझै केही समय हेर्ने बताएका छन्। ठूला दलहरूले काम गर्न नसकेकाले आफूहरू आएको भन्दै आफ्नो आवश्यकता नपर्ने गरी काम गर्न उनले सुझाव दिएका छन्। हामीले 70 वर्ष हेरौँ, वर्षसम्म देश कहाँ गयो? अहिले ठूला दलहरू मिलेर सरकार बनाएका छन्, हामी अझै पनि हेर्छौँ। मैले भनेको छु, हाम्रो आवश्यकता नै नपर्ने गरी दुई तिहाईको सरकारले काम देओस्, हाम्रो लागि केही पनि चाहिँदैन। साथै सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई प्रमाण कस्तो हुन्छ थाहा भयो भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। मङ्गलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटनका क्रममा उनले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई व्यङ्ग्यात्मक टिप्पणी समेत गर्न भ्याएका हुन्। प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो, गगनलाई लक्षित गर्दै उनले भने, प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि। कस्तो हुनुपर्दछ प्रमाण भन्ने त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा हिजो बडो राम्रोसँग लेख्नुभयो, प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रमाण छ भनेको रहेछ। मेरो पनि प्रमाण छ उहाँलाई। साथै उनले सहकारी प्रकरणमा आफू ठग नरहेको प्रमाणित भएपछि अब आफूलाई गोर्खा मिडियातिर तान्ने प्रयास हुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले प्रतिवेदन पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सहकारी ठगीमा मेरो संलग्नता नभएको स्पष्ट भएको छ, पुष्टि भएको छ। पार्टी सभापति सहित संसद भवनमा भेला भएका सांसदहरूको बीचमा पार्टी उपसभापति स्वर्णिम वाग्लेले पनि सभापति लामिछानेले क्लिन चिट पाएको बताए। भने मूल आरोप भनेको सहकारीको रकम व्यक्तिगत रूपमा निजी कम्पनीमा ल्याउन भूमिका छ भनिएको थियो। हामी विरुद्ध राजनीतिक क्षेप्यास्त्र नै छेडिएको थियो, त्यो पूर्ण रूपमा खारेज भएको छ। सहकारी ठगीका विषयमा छानबिनका लागि बनेको संसदीय छानबिन समितिले प्रतिवेदन पारित गरेपछि रासपका तर्फबाट सदस्य बनेका शिशिर खनालले रविले क्लिन चिट पाएको बताएका थिए। भने जुन आरोप उहाँलाई लगाइएको थियो हामीसित हिनामिनाको तथ्य प्रमाण छ भनिएको थियो, त्यसबाट पूर्ण रूपमा क्लिन चिट पाउनु भएको छ। जीबी राई सहित सहकारीका सञ्चालकहरूको योजनामा निर्देशनमा पैसा गएको देखिन्छ। जुन आधारमा समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन। रविजीले सहकारीबाट एक सुका पनि लग्नु भएको देखिएन। सहकारी अपचलमा उहाँको संलग्नता हुने प्रमाण भेटेनौँ। तर सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदनले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम बचत रकम अपचलमा संलग्न रहेको ठहर गर्दै कारबाहीको लागि सिफारिस गरेको छ। प्रतिवेदन भन्छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्रबाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालकहरू छबुलाल जोशी कम्पनीका साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा रहेको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको 65 करोड रुपियाँ रकमको सम्बन्धमा लामिछाने पनि जिम्मेवार रहने समितिले ठहर गरेको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी प्रणाली, सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेड, स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड र सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट 65 करोड 54 लाख 4 सय 4,538 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतमा कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजकै आधारमा खरिद बिक्री भएको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, भुक्तानी प्रक्रिया पूर्ण भएको यकिन गरी र सो बमोजिमको कर समेत तिर्ने सम्बन्धमा बाध्यकारी प्रबन्धन गर्न स्वेट सेयर सम्बन्धी कानुनी प्रावधान बारे अध्ययन गरी आवश्यक र उपयुक्त प्रबन्धन गर्न सम्बन्ध निकायको ध्यान आकर्षण गराउन नेपाल सरकारलाई सिफारिस गर्ने। लामिछाने 2077 चैत्र 25 गतेदेखि 2080 असारसम्म गोर्खा मिडियाको शेयरधनी थिए। सो अवधिमा विभिन्न सहकारीबाट करिब 85 करोड रुपियाँ ऋण लिएको गोर्खा मिडियाको नाममा आएको भेटिएको विशेष समितिले जनाएको छ। भनिएको छ, सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा रकम प्रवाह भएको देखिन्छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेड, स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड र सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट जम्मा रु 65 करोड 54 लाख 4 सय 4,538 रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको देखिन्छ। 196 कतिपयले कम्पनीलाई सापटीका रूपमा, कतिमा कम्पनीलाई ऋणका रूपमा, कतिमा सञ्चालकका नाममा ऋण खडा गरी कम्पनीमा र कतिमा कम्पनीका सञ्चालकको नाममा ऋण खडा गरी कम्पनीमै रकम प्रवाह भएको देखियो। जुन विधि वा मार्ग अपनाइएको भए तापनि ती कारोबारहरू कानुन सम्मत देखिएनन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय भेला आजदेखि काठमाडौँमा सुरु हुँदैछ। प्रज्ञा प्रतिष्ठान कमलादीमा आजदेखि सुरु हुने भेला बुधबारसम्म चल्नेछ। भेलामा विचार, सङ्गठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता, उम्मेद्वार कलबर, लिडरसिप एकाडेमी, विधान संशोधन लगायतका एजेन्डामा छलफल हुने रासोपाले जनाएको हो। सभापति लामिछानेले भेलामा राजनीतिक प्रतिवेदन पेश गर्नेछन् भने कार्यवाहक महामन्त्री कबिरना बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन पेश गर्नेछन्। रासोपाले यसै भेलाबाट राष्ट्रिय अभियान पनि घोषणा गर्नुका साथै प्रथम महाधिवेशनको मिति तय।